भन्न त कुनै पनि दलका नेता तथा कार्यकर्ताले त त्यस्तै भन्छ होइन।
चाहिँ पक्का भन्नुहुन्छ। होइन, त्यस्तो भन्दा पनि धेरै पीडा चाहिँ उसले काभ्रेले भोग्यो होइन, धेरै अँध्यारो काभ्रेले भोग्यो। उहाँहरूले पटक पटक चाहिँ उहाँहरूले उज्यालो बनाउँछु भन्दा भन्दा पनि जतिखेर पनि अँध्यारो काभ्रेलाई छोडेकोले गर्दा चाहिँ अब उज्यालोको बनाउनको लागि हामी बाहेक काभ्रेमा कोही पनि देखिँदैन।
तपाईँको उम्मेदवार योगेन्द्र लामालाई अहिले बनाउँदै गर्दाखेरि होइन, उहाँ पनि नयाँ हो, अब जनताले त चिनेको छैन नि।
त्यो भन्दा नि अहिले सक्षम जेनजीहरूले मागेको युवाहरू कोही सन्दर्भमा चाहिँ सक्षम युवालाई हामीले छनौट गरेर ल्याएको छौँ। काभ्रेवासीको लागि चाहिँ यो एकदमै युवा जोसिलो होइन, काभ्रेलाई उज्यालो बनाउन सक्ने युवा आएको छ। सायद काभ्रेको जनताहरूले यो कुरा बुझिसक्नु भएको छ। अनि ठाउँ ठाउँमा चाहिँ आमाहरूले त्यो काभ्रे उज्यालोको चाहिँ झन्डा देख्दा नि, ए यो चाहिँ कुलमान घिसिङ, यो चाहिँ उज्यालो, अब काभ्रे उज्यालो हुने भयो भन्ने चाहिँ हामीले प्रतिक्रिया आउँदा आउँदै देखाएको थियो।
ओके, ल बधाई छ यहाँहरूलाई।
हस्।
उज्यालो नेपाल जिन्दाबाद,
अब अहिलेको अब प्रतिस्पर्धी मेरो विषयमा खै छैन जस्तो लाग्छ।
ताराले जितिराखेको ठाउँ हो होइन, फेरि पनि अब ताराले जित्छ भनेर दाबी गरिराख्नु भएको छ।
हाम्रो
के छ तपाईँको तयारी? अब तपाईँको जित सुनिश्चित हुन्छ?
अब त्यो सबै कुरो अब आम जनताले बुझिसक्नु भएको छ। जितेर कति के विकास गर्नुभयो त्यो अब नेपाली जनताले बुझ्नु भएको छ। कुलमान घिसिङ उज्यालो नेपाल आउने बित्तिकै कति विकास भयो, सरकारमा कुलमान घिसिङ जाने बित्तिकै कति विकास भयो भन्ने कुरा अब आम जनताले बुझ्नुहुन्छ।
क्षेत्र नम्बर 1 मा सम्भावना अब उज्यालो नेपालकै छ, किनभने बाँकी सबै टेस्टेडहरू हुन्, सबै पार्टी पनि टेस्टेड, व्यक्तिहरू पनि टेस्टेडहरू हुन्। त्यही भएर हाम्रो नयाँ पार्टी, नयाँ विचार, नयाँ एजेन्डा, नयाँ चुनाव चिन्ह, नयाँ चाहिँ उम्मेदवार, त्यसैले एकदम हाम्रो 100% हो।
जित्नेमा कतिको ढुक्क छ त तपाईँको उम्मेदवार? अनि गाउँ गाउँमा त चुनाव आउँदा मात्रै नेता घरमा आउने भनेको छ होइन, के छ यसको धारणा चाहिँ तपाईँको?
हो, गाउँ गाउँमा चुनाव आउँदा मात्रै आउँछ अरू नेताहरू, हाम्रो चाहिँ चुनाव नआउँदा पनि दिन दिनै दिन रातै बत्ती आइरहन्छ।
निर्वाचन जित्ने गरी म अगाडि बढेको छु।
भनेपछि तपाईँको प्रतिस्पर्धा कोही देख्नुहुन्न तपाईँले पनि?
प्रतिस्पर्धा त स्वाभाविक ढङ्गबाट
एमाले जितिराखेको खाइराखेको ठाउँ हो नि त।
होइन, स्वाभाविक ढङ्गबाट प्रथम, द्वितीय, तेस्रो, चौथो हुन सकिन्छ। यद्यपि एक मतले मात्रै भए पनि बढी मत ल्याउने निर्वाचित हुने भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा सबैको सबैसँग छ।
तपाईँ अस्ति त उज्यालो नेपालको क्याप लाउनु भएको थियो, फेरि आज ताराकै लाउनु भएको रहेछ, खास कारण के हो?
होइन, मैले क्याब लगाएको होइन, मैले एउटा छलफल मात्रै गरे हो। यद्यपि मेरो आफ्नो जिम्मेवारी र मेरो आफ्नो राजनीतिक इतिहासको हिसाबले, समग्र हिसाबले म एउटा कम्युनिस्ट पार्टीको सदस्य हुँ र मैले त्यो राजनीतिक कोषबाट म अलग भएको छैन।
भनेपछि हिजो उज्यालोको क्याप लाएर फेरि यताउता भएको जस्तो त्यो भएन तपाईँ?
त्यो छैन, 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 त्यो भ्रम हो, भ्रम हो, तपाईँहरू भ्रम हो।
पदकै लागि भन्ने हो भनेदेखि त म सायद अहिले केन्द्रीय सदस्य भइसक्थेँ होला, उम्मेदवार भइसक्थेँ होला। त्यसैले यसले पनि प्रमाणित गर्छ म पदको पछाडि छैन, थिएन भनेर। र यो चिजलाई मैले सुरुदेखि नै, म उम्मेदवारी आकाङ्क्षी हुनुभन्दा अगाडिदेखि नै यो बृहत एकता, जस्तो कुलमान घिसिङले पद त्यागेरै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने गरी बृहत एकतामा हस्ताक्षर गर्नुभएको हो नि त त्यो समूहले। त्यसैले जनताको माग र इतिहासको मागलाई सम्बोधन गर्दै त्यो नेपाल आमाको चित्कारलाई सुन्दै बृहत एकता गरिएको हो र त्यसको निरन्तरता आजको आवश्यकता हो। त्यसैले यसमा को कुन पदमा जाने भन्ने कुरा गौण हो भन्ने लाग्दछ र मुख्य कुरा भनेको देश र जनताको सुशासन, समृद्धि, सामाजिक न्यायसहितको जुन एउटा दिगो विकासको अपेक्षा छ, युवा रोजगारीको जुन अपेक्षा छ, पूर्वाधार क्षेत्रमा आउनुपर्ने गुणस्तरका कुराहरू छन्, समयमै पूर्वाधारहरू बन्नुपर्ने जुन अपेक्षाहरू छन्, त्यो पूर्ति गर्नको लागि फेरि पनि भन्दछु, फागुन 21 पछाडि स्थायित्वको सरकार चाहिन्छ र त्यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनेछ। त्यसको लागि पनि घन्टी क्रान्ति आवश्यक छ। यसमा सबैलाई सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राजा सहित हिन्दू राष्ट्रिय सहितको हाम्रो एजेन्डा हो, प्रदेश खारेजी हो होइन। काभ्रे जिल्लालाई तपाईँको नेपालको एकदम नमुना जिल्ला बनाउने मेरो उद्देश्य हो। विदेशबाट तपाईँको जति
भन्न त नेताहरूले हिजोदेखि त्यस्तै भन्नुहुन्थ्यो, खै पार लागेन त।
होइन, हामी तपाईँको बोलेर होइन, हामी गरेर देखाउने हो तपाईँको।
के छ सम्भावना? तपाईँको प्रतिस्पर्धी कुन चाहिँ दललाई देख्नुहुन्छ यसपालि?
मेरो प्रतिस्पर्धी कुनै पनि छैन मेरो प्रतिस्पर्धी, किनभने म मेरो प्रतिस्पर्धी भनेको मलाई जनताको साथ छ।
जनता।
मेरो माटोको लागि लडेको हो, अरू दल भने विदेशी माटोको लागि लडेको, म मेरो माटोको लागि लडेको।
ए।
रहेछ किन अब दाइ?
राजनीतिक रूपमा अरू कोही होला त अलग विषय हो, उम्मेदवार मै हो।
हिजोको प्रतिस्पर्धा र अबको प्रतिस्पर्धा कस्तो हुन्छ दाइ?
प्रतिस्पर्धा
अब नयाँ उज्यालो पार्टीसँग हुन्छ कि पुरानै पार्टीसँग हुन्छ?
नेपाली कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्ने कोही पनि छैन। 5 तारा, अब तपाईँको चाहिँ चुनाव चिन्ह तारा हो, नेपाली जनताको सहारा यही हो।
हिजो अस्ति हराएर त तारामा कन्फ्युज भयो भन्छ नि त जनता।
यसले होइन कन्फ्युज भएका तपाईँ केही साथीहरू कन्फ्युज भएको म जान्दिनँ। अब नेपाली कम्युनिस्ट पार्टीसँग काभ्रेमा प्रतिस्पर्धा गर्ने अरू पार्टी छैन।
छैन, ढुक्कको छ। दर्शकवृन्द, यतिखेर हामी उज्यालो नेपालको ब्यानरमा योगेन्द्र लामा काभ्रे क्षेत्र नम्बर 1 को तर्फबाट उम्मेदवारी दर्ता गर्नका लागि अब यो दृश्य देखिराखेका छौँ। पक्कै पनि यसपालि उज्यालो नेपाल र नयाँ पार्टीको तर्फबाट नयाँ युवा उम्मेदवारलाई अगाडि बढाइराखेको हामी देख्न सक्छौँ। काभ्रे क्षेत्र नम्बर 1 को सन्दर्भमा म उहाँको पनि प्रतिक्रिया लिन चाहन्छु।
भोट केमा? भोट केमा? योगेन्द्र लामा।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। तपाईँको प्रतिस्पर्धा अब कोसँग हुन्छ?
उज्यालो नेपाल।
अब अहिलेको अब प्रतिस्पर्धा मेरो विषयमा खै छैन जस्तो लाग्छ।
ताराले जितिराखेको ठाउँ हो होइन, फेरि पनि अब ताराले जित्छ भनेर दाबी गरिराख्नु भएको छ।
हाम्रो
के छ तपाईँको तयारी? अब तपाईँको जित सुनिश्चित हुन्छ?
अब त्यो सबै कुरो अब आम जनताले बुझिसक्नु भएको छ। जितेर कति के विकास गर्नुभयो त्यो अब नेपाली जनताले बुझ्नु भएको छ। कुलमान घिसिङ उज्यालो नेपाल आउने बित्तिकै कति विकास भयो, सरकारमा कुलमान घिसिङ जाने बित्तिकै कति विकास भयो भन्ने कुरा अब आम जनताले बुझ्नुहुन्छ। त्यहाँपछि अब
अब तपाईँको एजेन्डा चाहिँ के हुन्छ त काभ्रे क्षेत्र नम्बर 1 को लागि? हिजो पुरानो दलको एजेन्डा त जनताले मन पराएन भने तपाईँले मन पराउनको लागि जनताले मन पराउने एजेन्डा के हुन्छ अब तपाईँ?
हजुर काभ्रेली आम जनतालाई थाहा छ कि 1 नम्बर क्षेत्रको अस्ति भर्खर कुलमान घिसिङ एक दिनको लागि रोसी गाउँपालिका जानुभएको थियो हाम्रो 1 नम्बर क्षेत्रमा। उहाँ जानु भइसकेपछि उहाँले लगभग 25-30 करोडको बजेट हालेर विकास गर्नुभएको छ। त्यो आम जनताका स्पष्ट छर्लङ्गै छ।
उज्यालो नेपाल।
भनेपछि तपाईँको उम्मेदवारी अब तपाईँको कम्पिटिसन तपाईँले देख्नु भएको छैन प्रतिस्पर्धी देख्न सक्छ।
भोट केमा? भोट केमा? भोट केमा? उज्यालो नेपाल।
क्षेत्र नम्बर 1 मा सम्भावना अब उज्यालो नेपालकै छ, किनभने बाँकी सबै टेस्टेडहरू हुन्, सबै पार्टी पनि टेस्टेड, व्यक्तिहरू पनि टेस्टेडहरू हुन्। त्यही भएर हाम्रो नयाँ पार्टी, नयाँ विचार, नयाँ एजेन्डा, नयाँ चुनाव चिन्ह, नयाँ चाहिँ उम्मेदवार, त्यसैले एकदम हाम्रो 100% हो।
जित्नेमा कतिको ढुक्क छ त तपाईँको उम्मेदवार? अनि गाउँ गाउँमा त चुनाव आउँदा मात्रै नेता घरमा आउने भनेको छ होइन, के छ यसको धारणा चाहिँ तपाईँको?
हो, गाउँ गाउँमा चुनाव आउँदा मात्रै आउँछ अरू नेताहरू, हाम्रो चाहिँ चुनाव नआउँदा पनि दिन दिनै दिन रातै बत्ती आइरहन्छ।
अब
त्यही भएर पनि बत्तीको लागि हामीले उज्यालोको लागि, उज्यालो नेपालको लागि, उज्यालो पार्टीमा चाहिँ भोट हाल्नु होला।
दर्शकवृन्द, यतिखेर हामी निर्वाचन आयोगको गाडी छौँ। यतिखेर एउटा तारा टोपी लगाएको चौरदेउराली गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष हुनुहुन्छ र चौरदेउराली गाउँपालिकाबाट हुनुहुन्छ उहाँ। स्वागत छ दाइ सम्पूर्ण मिडियामा विनोद घिसिङ।
धन्यवाद।
तपाईँ अस्ति त उज्यालो नेपालको क्याप लाउनु भएको थियो, फेरि आज ताराकै लाउनु भएको रहेछ, खास कारण के हो?
होइन, मैले क्याब लगाएको होइन, मैले एउटा छलफल मात्रै गरे हो। यद्यपि मेरो आफ्नो जिम्मेवारी र मेरो आफ्नो राजनीतिक इतिहासको हिसाबले, समग्र हिसाबले म एउटा कम्युनिस्ट पार्टीको सदस्य हुँ र मैले त्यो राजनीतिक कोषबाट म अलग भएको छैन।
भनेपछि हिजो उज्यालोको क्याप लाएर फेरि यताउता भएको जस्तो त्यो भएन तपाईँ?
त्यो छैन, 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 त्यो भ्रम हो, भ्रम हो, तपाईँहरू भ्रम हो।
ओके, अनि यसपालिको तपाईँको प्रतिस्पर्धा कोसँग देख्नुहुन्छ? नयाँसँगै देख्नुहुन्छ अथवा पुरानोसँग, कोसँग देख्नुहुन्छ?
होइन, अहिलेको मतहरू एक ढङ्गले यो विकेन्द्रित नै छ, यसलाई विकेन्द्रित नै छ र आम समग्र पुरानो राजनीतिक पार्टीहरूको बिचमा पनि विशेष गरी मैले देखेको अहिले एक ढङ्गले पार्टीको अन्तर्विरोधको हिसाबले, समग्र दृष्टिकोणको हिसाबले, योजनाको हिसाबले नेपाली कम्युनिस्ट पार्टी एक ठाउँमा उभिएको छ।
र बृहत कम्युनिस्टहरूको एकता भएको छ र यसैले एउटा अग्रता लिनुपर्छ भन्ने।
नयाँ पार्टीहरू चाहिँ कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
नयाँ पार्टीहरू पनि एउटा होइन, चुनावी प्रतिस्पर्धामा गएपछि सबै चुनौती नै हो, होइन, सबै चुनौती नै हो।
किनकि यसपालिदेखि अब चुनावी प्रतिस्पर्धामा नयाँ दलै छ होइन? काभ्रे क्षेत्र नम्बर 1 को सन्दर्भमा भन्नुपर्दा चाहिँ
क्षेत्र नम्बर 1 को सन्दर्भमा भन्दाखेरि एउटा आधारको हिसाबले
मुख्य प्रतिस्पर्धी तपाईँले अब नेकपा एमालेलाई हेर्नुहुन्छ, देख्नुहुन्छ अथवा अब उज्यालो नेपाल पार्टीलाई देख्नुहुन्छ?
होइन, सबै प्रतिस्पर्धी नै हो, सबै प्रतिस्पर्धी नै हो। हामीले कसैले कमजोर र कसैले बलियो र कसैले कमजोर भन्न स्थितिमा छैन।
कम सोच्नु भएको छैन तपाईँले?
यद्यपि पनि के हो भने त्यो ठाउँको विरासत नेपाली कम्युनिस्ट पार्टीको एउटा विरासत भएको हुनाले अलि साङ्गठनिक हिसाबले र त्यहाँको समग्र हिसाबले बलियो पक्ष नेपाली कम्युनिस्ट पार्टी नै छ भन्ने कुरा हाम्रो दाबी हो।
हामीले तामाङ चलचित्र निर्देशक सङ्घको अध्यक्ष केपी घिसिङज्यू यहाँ हामीले उज्यालो नेपालको व्यासपीठ देख्न सकिन्छ। स्वागत छ दाइ सम्पूर्ण मिडियामा।
नमस्ते। ल सर,
यसपालि तपाईँ त्यसपछि चिम्रे लाग्नुभयो होइन त?
त्यो भन्नु पर्यो।
के छ स्थिति परिस्थिति काभ्रे क्षेत्र नम्बर 1 को तर्फबाट उज्यालो नेपालको?
काभ्रे क्षेत्र नम्बर 1 मात्रै होइन, 1 र 2 चाहिँ धेरै वर्षदेखि नै साथीहरूले चाहिँ अँध्यारो बनाएर राख्यो। अब चाहिँ हामी आउँदैछ, हामी उज्यालो बनाउँछौँ, हाम्रो जिम्मामा दिँदा हुन्छ, उहाँहरूले छोडिदिँदा राम्रो। पटक पटक अँध्यारोमा ठाउँलाई चाहिँ काभ्रेलाई जतिखेर पनि अँध्यारो राखेर उहाँहरूको चाहिँ नैतिकताले पनि दिँदैन होला, हाम्रै जिम्मा लगाए हुन्छ। उज्यालो दुइटै क्षेत्र चाहिँ हामी उज्यालो बनाउँछौँ।
तपाईँहरूको प्रतिस्पर्धीको रूपमा कसलाई देख्नुहुन्छ? एमाले, काङ्ग्रेस अथवा माओवादी? माओवादी भन्नाले अहिले तारा
त्यसरी अहिले तत्कालको लागि कोही पनि प्रतिस्पर्धा, सबै प्रतिस्पर्धा जित्ने हामी नै हो। त्यो चाहिँ पक्का भन्नुहुन्छ।
भन्न त कुनै पनि दलका नेता तथा कार्यकर्ताले त त्यस्तै भन्छ होइन?
होइन, त्यस्तो भन्दा पनि धेरै पीडा चाहिँ उसले काभ्रेले भोग्यो होइन, धेरै अँध्यारो काभ्रेले भोग्यो। उहाँहरूले पटक पटक चाहिँ उहाँहरूले उज्यालो बनाउँछु भन्दा भन्दा पनि जतिखेर पनि अँध्यारो काभ्रेलाई छोडेकोले गर्दा चाहिँ अब उज्यालोको बनाउनको लागि हामी बाहेक काभ्रेमा कोही पनि देखिँदैन।
तपाईँको उम्मेदवार योगेन्द्र लामालाई अहिले बनाउँदै गर्दाखेरि होइन, उहाँ पनि नयाँ हो, अब जनताले त चिनेको छैन नि।
त्योभन्दा नि अहिले सक्षम जेनजीहरूले मागेको युवाहरू कोही सन्दर्भमा चाहिँ सक्षम युवालाई हामीले छनौट गरेर ल्याएको छौँ काभ्रेवासीको लागि चाहिँ। यो एकदमै युवा जोसिलो होइन, काभ्रेलाई उज्यालो बनाउन सक्ने युवा आएको छ। सायद काभ्रेको जनताहरूले यो कुरा बुझिसक्नु भएको छ। अनि ठाउँ ठाउँमा चाहिँ आमाहरूले त्यो काभ्रे उज्यालोको चाहिँ झन्डा देख्छन्, ए यो चाहिँ कुलमान घिसिङ, यो चाहिँ उज्यालो, अब काभ्रे उज्यालो हुने भयो भन्ने चाहिँ हामीले प्रतिक्रिया आउँदा आउँदै देखाएको थियो।
ओके, ल बधाई छ यहाँहरूलाई।
हस्।
कुन पार्टीको लागि दल दर्ता, उम्मेदवार दर्ता हो तपाईँको?
हाम्रो उम्मेदवार यता हुनुहुन्छ।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के हुन्छ एजेन्डा तपाईँको? राजा सहितको हुन्छ कि बाजा सहितको हुन्छ?
हाम्रो राजा सहित हिन्दू राष्ट्रिय सहितको हाम्रो एजेन्डा हो, प्रदेश खारेजी हो होइन। काभ्रे जिल्लालाई तपाईँको नेपालको एकदम नमुना जिल्ला बनाउने मेरो उद्देश्य हो। विदेशबाट तपाईँको जति
भन्न त नेताहरूले हिजोदेखि त्यस्तै भन्नुहुन्थ्यो, खै पार लागेन त।
होइन, हामी तपाईँको बोलेर होइन, हामी गरेर देखाउने हो।
के छ सम्भावना तपाईँको प्रतिस्पर्धी कुन चाहिँ दललाई देख्नुहुन्छ यसपालि?
मेरो प्रतिस्पर्धी कुनै पनि छैन मेरो प्रतिस्पर्धी, किनभने म मेरो प्रतिस्पर्धी भनेको मलाई जनताको साथ छ। मेरो माटोको लागि लडेको हो, अरू दल भने विदेशी माटोको लागि लडेको, म मेरो माटोको लागि लडेको।
ओके, हस्, धन्यवाद।
हस्, जय राष्ट्रवाद।
क्षेत्र नम्बर 2 को उम्मेदवार बदन भण्डारीज्यूलाई देख्न सकिन्छ। उहाँ क्षेत्र नम्बर 1 मा भिजिट गर्नको लागि स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
तपाईँको क्षेत्र छोडेर यता आउनु भएको छ त किन?
होइन, हाम्रो क्षेत्रहरू काभ्रेमा 135वटा वडा हुन्छ छ, जसमा 69वटा वडा 1मा र 66वटा 2मा छ। नगरहरू पनि वडाहरू विभाजित छन्। त्यसकारण मेरो 2 नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता भइसकेपछि 1 नम्बरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी घन्टीबाग चुनाव चिन्हबाट लडिरहनु भएको मधु सर हुनुहुन्छ। त्यसकारण मधु चौलागाई सर उम्मेदवार हुनुहुन्छ। यहाँ प्रक्रिया चलिरहेको छ। रासोपाका नेता कार्यकर्ता शुभेच्छुक आम जनताहरू पनि हुनुहुन्छ। भेटघाट हुने भइसकेपछि त्यताको उम्मेदवारी दर्ता सकिएपछि म यता पनि भेटौँ, भलाकुसारी गरौँ भनेर।
उता तपाईँको सम्भावना कतिको छ यसपालि? गोकुल बास्कोटासँग तपाईँको प्रतिस्पर्धा भइराखेको छ।
होइन, यसपालि तपाईँले नाम लिनुभएको गोकुल बास्कोटा उम्मेदवार हुनुहुन्न। नेकपा एमालेबाट अशोक बेन्जो हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट
उहाँले नै अब लिड गर्ने त उहाँले होला नि त।
अब यस्तो हो, जनता जनार्दन हुन्। चुनावको पूर्व सन्ध्यामा तथ्य बाहिरका कुरा गर्नुको त्यति अर्थ छैन। यद्यपि निर्वाचनमा जाँदै गर्दा यो सबै परिस्थितिको कारणले गर्दा निर्वाचन जित्ने गरी म अगाडि बढेको छु।
भनेपछि तपाईँको प्रतिस्पर्धा कोही देख्नुहुन्न तपाईँले भने?
प्रतिस्पर्धा त स्वाभाविक ढङ्गबाट
एमाले जितिराखेको खाइराखेको ठाउँ हो नि त।
होइन, स्वाभाविक ढङ्गबाट प्रथम, द्वितीय, तेस्रो, चौथो हुन सकिन्छ। यद्यपि एक मतले मात्रै भए पनि बढी मत ल्याउने निर्वाचित हुने भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा सबैको सबैसँग छ। तर यो बदन भण्डारी काभ्रेमै जन्मेको युवक, भुम्लु मेरो घर हो। म पहिलोचोटि निर्वाचन लड्दैछु, उमेरले भर्खर 33 वर्ष पुगे र यसभन्दा अगाडिको उम्मेदवारहरूको धेरै अनुभव होला, निर्वाचन लड्नु भएको छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। यसकारण प्रतिस्पर्धा म उहाँहरूसँग गर्नको निम्ति निर्वाचन होमिएको छु। प्रतिस्पर्धी स्वाभाविक ढङ्गले देख्दछु। यद्यपि
अनुभवको हिसाबले त तपाईँको अनुभव छैन होला नि त उहाँहरूसँग, होइन? चुनावी रणनीति भनेको त हरेक चिजमा अन्तिममा त ब्यालेटै कब्जै गर्नुपर्छ भन्ने रणनीति लिनुहुन्छ उहाँहरूले, पुरानो दलका नेताहरूले। अब तपाईँको एजेन्डा के हुन्छ त?
होइन, जनताहरू बाठो भइसक्नु भएको छ, सुशिक्षित भइसक्नु भएको छ। जेएनजी आन्दोलनसम्म मुलुक आइरहँदाखेरि विभिन्न चरणका क्रान्तिहरू यो देशका जनताले गर्नु पर्यो। हाम्रो बाले राणाकालीन, हाम्रो बाजेले, हाम्रो बाले राजाका लागि हामीले लड्यौँ र अहिले जेएनजीले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि लड्न पर्ने परिस्थिति निर्माण भयो। यसकारण अब कुटनीति रणनीतिमा सफल भए तापनि राजनीतिमा सफल हुनुभयो कि भएन भन्ने प्रश्न हो। जनता जनार्दन, जनताभन्दा ठुलो केही पनि छैन, जनताको मत सबभन्दा ठुलो कुरा हो। प्रतिस्पर्धामा पारदर्शिता, प्रतिस्पर्धामा नि पारदर्शितामा हामी खोजिरहेका छौँ। पारदर्शी प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाबाट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाग उम्मेद्वारले 1 र 2 मा निर्वाचित जित्नुहुन्छ, यो हामी विश्वस्त छौँ।
राजसभामा हिजो मात्रै अब 2 करोड बुझाउन सकेन र उम्मेदवारबाट आउट भयो भन्ने छ नि, के छ के यसको वास्तविक लक्ष्य के हो?
होइन, यो तथ्य बाहिरको कुरामा होइन, यो तथ्य बाहिरको कुरा नजाउँ, हिलो छ्यापिदिने आरोप लगाइदिने कुराहरूमा नजाउँ। पार्टीको कुरा भन्दा नि अब हामी समग्र काभ्रेका कुना कन्दराका, यहाँका पिछडिएका उत्पीडित वर्गका, यहाँका नीतिगत सुधार गर्नुपर्ने कुराहरू होइन, जनहितका लागि गर्नुपर्ने नीति निर्माणहरू र जनहित बाहिरका नीति निर्माण नीतिहरूलाई निस्तेज गर्नुपर्ने कुराहरूतिर हामी केन्द्रित हुनुपर्नेछ। पार्टीको टिकटमा तथ्यविहीन कुराहरूमा हामी अल्झेर बस्नुभन्दा पनि अब जनताको घर घरमा जान पर्नेछ, उम्मेदवारको कुरा सुनाउन पर्नेछ, चिनाउन पर्नेछ, त्यता केन्द्रित हौँ। तथ्य र आधारविहीन कुराहरूमा मलाई लाग्छ समय खेर फाल्नु उचित हुँदैन।
दर्शकवृन्द, यतिखेर हामीले काभ्रे क्षेत्र नम्बर 2 मा चाहिँ हिजो उज्यालो नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ डाक्टर इन्जिनियर हुनुहुन्छ शङ्कर ढकालज्यू र उज्यालो नेपालसँग पार्टी समायोजित भइसकेपछि उहाँ चाहिँ त्यतै अड्किनु भएका एकजना नेता अहिले चाहिँ राजसभामै बसिराख्नु भएको छ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार, thank you.
उज्यालोबाट तपाईँ त्यतै अड्के भयो त के हो खास कुरो?
म अड्केको भन्दा पनि देशलाई अड्काउनु हुँदैन भन्ने एउटा प्रतिबद्धता हो। समाजले, इतिहासले मागेको भनेको बृहत एकता हो, जुन उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा भएको थियो। त्यो बृहत एकताको निरन्तरताको पक्षमा म चित्त बुझ्ने नबुझ्ने भन्दा पनि जनताको चित्त बुझ्नुपर्छ।
तपाईँ चाहिँ केमा चित्त बुझ्यो तपाईँको त्यसमा भन्नुहोस् त। तर तपाईँले फेरि यताबाट टिकट पनि पाउनु भएन रहेछ, प्रतिस्पर्धी त हुनुहुन्थ्यो, अन्तिम 2 नम्बरसम्म धाउनु भएको थियो है, रिङ आउट भएछ नि, खास सक्नु भएन होइन?
म दुईटा प्रश्नको जवाफ दिउँ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ जुन जनता र भनौँ न एउटा समयको आवश्यकता छ, माग छ, घन्टी क्रान्ति नै हो। किनभने फागुन 21 पछाडि एउटा स्थायी सरकार बन्न आवश्यक छ र त्यो सरकार डेलिभरीको सरकार हुनुपर्छ भन्ने जस्तो लाग्दछ। थुप्रै ऐन नियमावलीहरूमा समस्याहरू छन्, तिनलाई व्यवस्थापन गर्नुपर्ने छ। त्यसैले त्यो गर्न सक्ने शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी क्रान्ति नै हो।
तर डाक्टर साहब तपाईँले त अब उम्मेदवारी त गुमाउनु भयो नि त होइन?
एउटा कुरा। दोस्रो कुरा, अब जुन उम्मेदवारीको कुरा छ, उम्मेदवारीको हकमा पनि जुन हिसाबबाट आकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो, सबैजना सक्षम हुनुहुन्थ्यो, त्यसमा म पनि सक्षम भएर सायद अन्तिम दुईजनासम्ममा म सायद अगाडि नै थिएँ। तर यो बेसिकली राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी वाहक उम्मेदवारी पनि थियो। त्यसैले केही साथीहरूको अपेक्षा चाहिँ सङ्गठनमा अलि लामो समयसम्म योगदान गरेका साथीहरू अगाडि जाँदाखेरि न्यायोचित हुन्छ कि भन्ने खालको आवाज थियो, अपेक्षा थियो, त्यसलाई सम्मान पनि गर्नुपर्छ। त्यसैले त्यसो भन्दै गर्दा आज बदनजी उम्मेदवार भइरहँदाखेरि हाम्रो जुन विकास पूर्वाधार लगायतका समृद्धिका जुन मुद्दाहरू थिए, सुशासनका मुद्दाहरू थिए, सामाजिक न्यायका जुन मुद्दाहरू थिए, ती मुद्दाहरू बदनजी सँगै सँगै अँगालो हालेर शङ्कर ढकाल हिँड्छन् भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। त्यसैले आम मतदातालाई आज बदनजी राष्ट्रिय स्वतन्त्र पार्टीको काभ्रेपलाञ्चोक 2 भेगको उम्मेदवार भइराख्दाखेरि यहाँहरूले शङ्कर ढकाल जस्तै विद्वानहरू, विज्ञहरू, पूर्वाधार क्षेत्रमा लामो अनुभव भएका साथीहरू आइदिए हुन्थ्यो भन्ने यदि अपेक्षा हो भने त्यो अपेक्षाको निरन्तरता छ, त्यसैले त्यो खेर जाँदैन। र आउँदो सरकार जुन स्थायित्व को एउटा नमुना हुँदैछ, एउटा डेलिभरीको सरकारको एउटा नमुना जुन बन्दैछ, त्यसमा योगदान गर्ने विभिन्न आयामहरू हुन्छन्। सांसद हुँदैमा मात्रै योगदान गर्ने भन्ने हुँदैन। भोलि योजना आयोगमा सक्षम मान्छेहरू चाहिन्छन्, त्यसै गरी मन्त्रालयमा विज्ञहरू चाहिन्छन्। त्यो भूमिकामा पनि रहेर सरकारलाई सफल बनाउनुपर्छ र देश र जनताका जुन अपेक्षाहरू छन् र जेनजी जनक्रान्ति पछाडिको जुन अपेक्षा छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने लाग्दछ। त्यसमा हामी सबै एक टिक्का भएर, एकजुट भएर, प्रतिबद्ध भएर लागेका छौँ र आम जनतालाई हजुर
तर तपाईँलाई त के ट्याग लागेको छ भने तपाईँ पदको लागि तपाईँ पनि अब जे कुरा गरे पनि पदकै लागि रहेछ भन्ने तपाईँले पनि ट्याग लागेको छ नि त। उज्यालो नेपालको हुँदाखेरि जो अड्किनु भएको साथीहरूलाई।
यस्तो हजुर यस्तो छ। अब पदकै लागि भन्ने हो भनेदेखि त म सायद अहिले केन्द्रीय सदस्य भइसक्थेँ होला, उम्मेदवार भइसक्थेँ होला। त्यसैले यसले पनि प्रमाणित गर्छ म पदको पछाडि छैन, थिएन भनेर। र यो चिजलाई मैले सुरुदेखि नै, म उम्मेदवारी आकाङ्क्षी हुनुभन्दा अगाडिदेखि नै यो बृहत एकता, जस्तो कुलमान घिसिङले पद त्यागेरै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने गरी बृहत एकतामा हस्ताक्षर गर्नुभएको हो नि त त्यो समूहले। त्यसैले जनताको माग र इतिहासको मागलाई सम्बोधन गर्दै त्यो नेपाल आमाको चित्कारलाई सुन्दै बृहत एकता गरिएको हो र त्यसको निरन्तरता आजको आवश्यकता हो। त्यसैले यसमा को कुन पदमा जाने भन्ने कुरा गौण हो भन्ने लाग्दछ र मुख्य कुरा भनेको देश र जनताको सुशासन, समृद्धि, सामाजिक न्यायसहितको जुन एउटा दिगो विकासको अपेक्षा छ, युवा रोजगारीको जुन अपेक्षा छ, पूर्वाधार क्षेत्रमा आउनुपर्ने गुणस्तरका कुराहरू छन्, समयमै पूर्वाधारहरू बन्नुपर्ने जुन अपेक्षाहरू छन्, त्यो पूर्ति गर्नको लागि फेरि पनि भन्दछु, फागुन 21 पछाडि स्थायित्वको सरकार चाहिन्छ र त्यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनेछ। त्यसको लागि पनि घन्टी क्रान्ति आवश्यक छ। यसमा सबैलाई सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँ यो उम्मेदवारको रिङबाट आउट हुँदाखेरि त हिजो पनि अर्को उम्मेदवारहरूसँग हामीले प्रतिक्रिया लिने बेलामा 2 करोड बुझाउन सकेन, त्यही भएर आउट भयो भन्ने प्रतिक्रियाहरू दिनुहुन्छ नि, कि तपाईँले पनि त्यो 2 करोड बुझाउन सक्नु भएन हो?
हजुर, अब फेरि पनि उम्मेदवार लिनको लागि लाखौँ करोडौँका कुरा गर्ने हो भनेदेखि यो स्वतन्त्र वैकल्पिक अभियान किन चाहिन्थ्यो होला, अथवा घन्टी क्रान्ति किन चाहिन्थ्यो होला, राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहिन्थ्यो होला? त्यसैले यी निराधार कुराहरू हुन् भन्ने मलाई लाग्दछ। मेरो आफ्नो व्यक्तिगत कुरा गर्दै गर्दा र मसँग प्रतिस्पर्धामा रहनुभएका आकाङ्क्षी साथीहरूको कुरा गर्दै गर्दाखेरि त्यस्तो थिएन। मैले फेरि पनि भने, एक पैसा एक सुक्खा कतै नबुझाएर अथवा त्यो खालको होइन लेनदेन नभइकन म अन्तिम दुईजनाको भनौँ न प्रतिस्पर्धीमा थिएँ र मलाई लाग्दछ म अझै अगाडि नै थिएँ होला। तर मैले फेरि पनि भने, सङ्गठनमा काम गरेका अलिकति केही भनौँ न समाजमा अलिकति चित परिचित भइसकेका, योगदान गरिसकेका साथीहरूलाई अगाडि सारौँ भन्ने त्यो जुन अपेक्षा थियो त्यसलाई सम्मान गरेरै बदनजी आज उम्मेदवार हुनुभएको छ। उहाँलाई पूर्ण मेरो साथ छ, शुभकामना छ। त्यसैले यो जुन पैसाको चलखेल भयो भन्ने जुन निराधार हल्ला छन्, यसको पछि नलागौँ भनेर म आम जनतालाई पनि आश्वस्त गर्न चाहन्छु।
ओके डाक्टर साहब, अब तपाईँको भूमिका राजसभामा टिकट नपाइसकेको पछि त अब के हुन्छ तपाईँको भूमिका यसमा?
मैले आज मात्रै सोसियल मिडियामा, सामाजिक सञ्जालमा लेखेको छु, मेरो हुटहुटी मेरो आफ्नो जन्मस्थान र मेरो काभ्रे पलाञ्चोक जिल्लाको समुन्नतिको लागि, विकासको लागि, समृद्धिको लागि योगदान गरौँ भन्ने नै हो। यही माटोमा सङ्घर्ष गरेर म आज एक खालको समृद्ध जीवन जिइरहेको छु। एउटा भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञको रूपमा विभिन्न पूर्वाधार आयोजनाहरूमा काम गरिरहेको छु। अब मैले मेरो ठाउँलाई दिनुपर्छ भन्ने त्यो हुटहुटीका साथ म यहाँ आएको हो। त्यसैले त्यो हुटहुटी र त्यो जुन ऊर्जा छ, जुन योजना छ, जुन सपना छ, त्यसको निरन्तरता रहन्छ। म पदमा बसौँ नबसौँ, मेरा साथीले मलाई इङ्गेज गरून् नगरून्, त्यो निरन्तर रहन्छ। मैले फेरि पनि भने, सिँचाइ विभाग जानुहोस्, सडक विभाग जानुहोस्, खानेपानी विभाग जानुहोस्, जति पनि डिजीहरू बन्छन्, अब जति सहसचिवहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, मेरो आफ्नै समकक्षी साथीहरू हुनुहुन्छ। त्यसैले मसँग कुनै पनि राजनीतिक शक्ति भएन, पद भएन भने पनि म मेरो जनताको लागि, मेरो भेगको लागि मैले गर्नुपर्ने सहजीकरण, पूर्वाधार विकासको क्षेत्रमा म गरि नै रहन्छु भन्ने त्यो एउटा विश्वास पनि म आम जनतालाई दिन चाहन्छु। तर त्यसो भन्दै गर्दाखेरि राजनीतिक नेतृत्व सही भएन, सरकार सही भएन भने कर्मचारीले मात्र गर्न सक्दैनन्। त्यसैले त्यो राजनीतिक स्थायित्वको लागि र त्यो राजनीतिक एउटा जुन शक्ति जनमतको लागि यहाँहरूले फागुन 21 मा घन्टी क्रान्ति गर्न आवश्यक छ, प्रष्ट बहुमतको सरकार बनाउन आवश्यक छ र सकिन्छ भने 2/3 जनमत सहितको शक्ति बनाउन आवश्यक छ, किनभने हाम्रा ऐन नियमहरूमा थुप्रै त्रुटिहरू छन्, त्यसलाई सुधार गर्न आवश्यक छ। धन्यवाद।
राजसभाको प्रतिस्पर्धी कुन चाहिँ दलसँग बढी देख्नुहुन्छ तपाईँले, तपाईँको नजरमा चाहिँ क्षेत्र नम्बर 2?
अब मलाई लाग्दछ रासोपाले क्लिन स्विप गर्छ भन्ने लाग्छ। तपाईँले यसो माहौल हेर्नुभयो भने र जनताको एक खालको भनौँ न जुन ढुकढुकी छ त्यसलाई छाम्नुभयो भने प्रश्न देखिन्छ। त्यसैले मेरो आफ्नो मूल्याङ्कन त रासोपासँग खासै प्रतिस्पर्धा गर्नुपर्ने अर्को शक्ति अहिलेको अवस्थामा भोलि के होला मैले भन्न सक्दिनँ, मलाई त्यस्तो लाग्दछ। तर त्यसो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसमा पनि गगनजीको नेतृत्वमा एक खालको सुधार आएको छ, त्यसले गर्दाखेरि एक खालको नेपाली काङ्ग्रेसभित्रका साथीहरू पनि उत्साहित हुनुहुन्छ। त्यसैले मलाई लाग्दछ राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि यदि कसैले भनौँ न एउटा खालको सकारात्मक हिसाबबाट हेर्न सक्ने अर्को वैकल्पिक एउटा भनौँ न प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस नै हुन्छ जस्तो मलाई लाग्दछ।
यतिखेर अब नेपाली काङ्ग्रेसको हामी देख्न सक्छौँ गुणराज लामा उहाँ उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। दाइ स्वागत छ मिडियामा। अब यसपालि तपाईँको प्रतिस्पर्धा कुन चाहिँ दलसँग हुने देखियो त?
अब सबै दलहरू अगाडि बढिराखेको छ, जनताको हातमा छन्, आम मतदाताको हातमा।
नेपाली काङ्ग्रेसको एजेन्डा के हुन्छ त यसपालि?
नेपाली कङ्ग्रेसको एजेन्डा चाहिँ विकास, समृद्धि र यो देशको सुशासन हो। त्यसैको निम्ति काङ्ग्रेस, नवीन काङ्ग्रेसको साथमा एउटा समृद्ध नेपाल निर्माणको अभियान प्रारम्भ भएको छ। त्यो अभियानको एउटा सारथीको रूपमा अगाडि बढेका छौँ।
अब हिजोको चुनावपछि त नेपाली काङ्ग्रेस एमाले माओवादीहरूको नेताहरू त गाउँमा पुगेको छैन भन्नुहुन्छ, यसपालिको चुनावमा र्याली भइराखेको दृश्य छ दर्शकवृन्द। यतिखेर गुणराज लामा गुणराज खड्का नेपाली काङ्ग्रेसबाट उहाँ क्षेत्र नम्बर 1 को लागि उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँले उम्मेदवारी दर्ता गर्नुभएको।